हिजो मेयर हुँदाखेरि चलाउँदै गरेका दुवै मेयर यति बेला मेयर हुनुहुन्न, दुवैजना संसद भइसक्नु भएको छ।
हजुर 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 हजुर।
नेपाल अब मेयर युगबाट संसद युगमा प्रवेश गरेको हो।
पक्कै पनि हामीले सामाजिक सञ्जालमा पटक पटक माग्दै गरेको कुरा र खोज्दै गरेको कुरा हामीले पाएका छौँ। त्यही कुरा चाहिँ यो हो जुन कुरा अहिले सामाजिक सञ्जालमा भेटिरहेका छौँ नि। युवा शक्ति, युवा जोस, युवा जागर। 25 वर्षदेखि 44 वर्षसम्मका मन्त्री छन्। 25 वर्षदेखि 28-30 वर्ष 44 वर्षका मन्त्रीहरू दिन रात नभनिकन अहिले करिब करिब पुरै समय जनताका लागि 100 दिनमा 100 काम गरेर देखाउनका लागि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेका छन्। पक्कै पनि नयाँ युगमा प्रवेश गरेको अहिलेको सरकार, यही सरकार देख्नको लागि र यही युवा शक्तिलाई देख्नको लागि हामी पटक पटक सामाजिक सञ्जालबाट के भन्दै थियौँ भन्दा आमूल परिवर्तन जनतालाई चाहिएको छ। जनताको ठुलो अपेक्षा छैन। यहाँ भ्रष्टाचार अन्त्य हुनुपर्छ, विकृति विसङ्गति अन्त्य हुनुपर्छ र सुशासन कायम हुनुपर्छ। मैले सुने हिजो सामाजिक सञ्जालमा पनि सुने र केही मान्छे त्यहीँ काम गर्ने भाइहरूलाई पनि सोधेँ, हो पक्कै पनि यातायात कार्यालयमा जाँदाखेरि 15-16 जना पक्रेको कुरा पनि सुने र जाने बित्तिकै 10 देखि 15 मिनटमा काम भइसकेको कुरो पनि सुने। ए होइन होला भने मैले फेरि पनि भने हो साँच्चै नै मेरो काम गरेर आएको हो, 15 मिनटमा मैले कामै सकेर आएँ।
भनेपछि फास्ट ट्र्याकमा गइरहेछ।
भनेपछि एउटा सुरुवात त भएछ त। के भएछ त भन्दा फास्ट ट्र्याकमा नागरिकलाई न्याय दिने काम सुरु भएछ त। यो काम त न त्यहाँ बालेन शाह बसेका थिए त्यो कार्यालयमा, न त सुदन गुरुङ बसेका थिए, न त त्यहाँ यातायात मन्त्री बसेका थिए, न कुनै राजसभाका नेता कार्यकर्ता बसेका थिए। को बसेको थियो त? हिजोकै ब्युरोक्रेसी छ नि त्यहाँ, हिजोकै नियुक्ति कर्मचारी छ नि त्यहाँ।
हो।
आज 20 मिनटमा हुने काम हिजो 20 घन्टामा नि किन भएन? किन कसैले एक शब्द त्यो विषयमा सोध्न सकेन र सोध्न चाहेन? किनकि ब्युरोक्रेसी नियुक्तिकर्ताहरू नै बिचौलियाको दलदलमा फँसेका थिए, त्यस कारणले त्यो सम्भव भएन। आज बिचौलिया बन्द गर्ने बित्तिकै ब्युरोक्रेसी बाध्य छन्, गएको पात्रसँग भेटिनुपर्छ र काम गर्नुपर्छ, गराइदिनुपर्छ। अब त काम गर्नको लागि पनि मैले त पटक पटक के भन्ने गरेको छु भने जो अति आवश्यक र जहाँ भ्रष्टाचार बढी हुन्छ भन्ने थाहा पाउने ठाउँमा र हुने ठाउँमा चाहिँ नागरिक डेस्क राख्नुपर्छ अहिले पनि, किनकि ब्युरोक्रेसीलाई चलायमान गर्नको लागि नागरिक डेस्क गएर दुःख गुनासो कहाँ पोख्ने भन्दा त्यो नागरिक डेस्कमा पोख्ने
सामाजिक सञ्जालमा होइन।
होइन। नागरिक डेस्कमा पोखिसकेपछि त्यो कर्मचारीले के कारणले भएन भने त त्यसैले खोजिदिन्छ नि। हामीले 62-63 को जनआन्दोलनपछि प्रहरीको अफिसरलाई भेट्न गयो, वर्दी लगाएको यहाँ ज्यान परेको चाहिँ एउटा अफिसर बसिरहेको हुन्छ, गएर पीडितले त्यहाँ न्याय माग्नै सक्दैन, गएर आफ्नो कुरा राख्नै सक्दैन। फेरि प्रहरीमा अहिले जस्तो सुधार आएको थिएन, झट्ट लाएर चाहिँ नि ठुलो स्वरमा क्षुद्र भाषामा बोलिदिन्थ्यो प्रशासन। अनि त्यो बेलामा हामीले के माग गऱ्यौँ भने प्रहरीकोमा उजुर दिन आउँदाखेरि एउटा सिभिल नागरिक बस्दियो भने त्यहाँ धेरै न्याय हुन्छ कि पीडितले आफ्ना कुरा राख्दै एउटा निवेदन दर्ता गर्न सक्छ भनेर हामीले आवाज उठाउँदाखेरि तत्कालीन अवस्थामा नेपाल प्रहरीले नागरिक प्रहरी समन्वय समिति भन्ने गठन गरेको थियो र त्यो पहिलो डिएसपी कार्यालयमा, कतिवटा डिएसपी कार्यालयमा गठन भयो, एउटा डिएसपी कार्यालयमा म आफै पनि बसेको थिएँ। र मलाई के थाहा छ भने प्रहरीमा तत्कालीन अवस्थामा नागरिक सहायता कक्ष, एउटा सहायता कक्ष भनेर राखियो जो असैको कमान्डमा भनिएको थियो। अब त्यहाँ बस्न त जो पनि बस्न सक्ला, तर दरबन्दी हुने कहाँ असै नै बस्ला, नभए सिपाही बस्ला, त्योसँग के भएन। नागरिकले सानो मान्छे सानो ठाउँमा गएर कुरा गर्न त पाए नि त। त्यसले एउटा पाठ सिकाएको छ। पक्कै पनि बिचौलियाको अन्त्य गर्ने हो भने नागरिक डेस्क राख्ने बित्तिकै तपाईँ दिनको 3 चोटि किन आउनुहुन्छ? तपाईँ त्यहाँको कर्मचारी पनि होइन, त्यो सरकार पक्षको मान्छे पनि होइन भने तपाईँ त बिचौलिया हो नि त भनेर चिन्नको लागि पनि नागरिक डेस्कको आवश्यक देखेको छु।
हो।
पक्कै पनि बालेन सरकार र सुदन गुरुङ नेतृत्वले यो काम छिटोभन्दा छिटो गर्नुहुनेछ भन्नेमा चाहिँ म आशावादी छु।
अब हामीले धेरै खालका गृहमन्त्री देख्यौँ, यो 10 वर्ष जनयुद्धपछिको बादल पनि देख्यौँ र जनताले उत्साह र 6 महिनामा मत दिएका रवि लामिछाने पनि देख्यौँ।
हजुर हजुर।
तर झन्डै 48 घन्टा 24 घन्टामा सरकार ढालेर गएका सुदन गुरुङको जुन रफ्तार छ नि, सुदन गुरुङ बाहेक केपी शर्मा ओली र अहिले पक्राउ परेका भिआइपी कसैले पनि समाउन सक्दैन थियो, सुदन गुरुङको ठाउँमा अरू भइदिएको भए भन्छन्। साँच्चीकै त्यो आँट सुदन गुरुङमा देख्नुहुन्छ? गृहमन्त्री हुनुहुन्छ यति बेला।
एउटा कुरो चाहिँ के हो भने अहिले तत्कालीन अवस्थामा जो गृहमन्त्री सुदन गुरुङले खेल्नुभएको भूमिका त्यो ठाउँमा रवि लामिछाने भएको भए सम्भव थियो होला, बाँकी असम्भव मलाई त्यो लाग्छ।
त्यो प्रश्न देख्नुहुन्छ।
यस कारणले कि सुदन गुरुङको आँटलाई अहिले सम्मान गर्नुपर्छ, किनकि इतिहासमा पहिलो कुरो लेखिँदैछ जो पूर्व प्रधानमन्त्रीलाई शपथ खाएको 12 घन्टा पनि नबित्दै गिरफ्तार गर्न सफल भए।
यस।
आदेश दिनु भने ठुलो कुरो हो, कार्यान्वयन गर्न प्रशासनले त्यति नै भूमिका निर्वाह गर्यो, त्यो एउटा पाटो रही। र अर्को जो अपराधीहरू भिभिआइपी भनिएकाहरूलाई रात दिन नभनिकन मैले सुनेको छु 18-20 घन्टा खट्दैछन् रे। धन्यवाद गृहमन्त्री सुदन गुरुङलाई। पक्कै पनि देशले न्यायको सास फेर्न पाओस्, नागरिकले न्याय पाउन्, जो बिचौलियाको अन्त्य होस् र भ्रष्टाचार सदाका लागि अन्त्य गरून्।
अहिलेको हिसाबमा खास 35 वर्षदेखि राजनीति गर्दै आएको र शक्ति र पावरमा बस्दै आएकोलाई जेल पठाउनेको इतिहास लेख्यो कि 35 वर्षदेखि जनतालाई झुक्क्याइ झुक्क्याइ पावरमा बस्नेको इतिहास लेख्यो? ठ्याक्कै इतिहास कसले लेख्दैछ?
अहिले त यस्तो हो, सबैभन्दा पहिला 35 वर्ष देशको शासन सत्ता हातमा लिएर जनतालाई झुक्क्याउनेहरूको मेटिएको इतिहास लेख्दैछ एउटा भने, जो 35 वर्ष शासन सत्ता चलाएर देशलाई आफ्नो अधीनमा राख्नेहरूको अन्त्य गरेर सुदन गुरुङ जस्तो एउटा निडर पात्रले आफ्नो पनि इतिहास सँगसँगै लेख्दैछ।
भनेपछि अहिले जनताले खोजेको इतिहास ओलीको कि सुदनको?
अहिले जनताले खोजेको सुशासनको, जनताले खोजेको इतिहास सुशासनको, नयाँ युगको नागरिकले न्याय पाउने विधिको कानुनको त्यो इतिहास लेख्नका लागि अहिलेको बालेन सरकार सक्रिय रूपमा भूमिका निर्वाह गर्दै सुदन गुरुङले खेल्नुभएको भूमिका, अब आउँदै गरेको कानुन र कानुनले ल्याउने जुन नयाँ परिणामले पक्कै युगको परिवर्तन र युगमा नयाँ युगान्तकारी अभियानको चाहिँ नेतृत्व गर्ने रवि लामिछाने यो समग्र टिमको अग्रणी भूमिका हुन्छ।
भनेपछि विशेष गरी दोष रासपालाई जान्छ। अहिले जति पनि भइरहेको सफलता छ यसको श्रेय भनेको रासपाले लिन्छ।
पक्कै पनि हिजो रवि मिडियामा आएका थिएनन् भने जनताले भ्रष्टाचारीहरूको न त नाम थाहा पाउँथे न त भएको काम थाहा पाउँथे। त्यसको अन्त्य गर्न, त्यसलाई बजारीकरण गर्नलाई जति भूमिका रवि लामिछानेले गरे त्यसको परिणाम 21 सिट ल्याउन सफल भए 79मा। त्यो 21 सिट ल्याएको देखिसकेपछि अब हाम्रो भविष्य छैन भन्दै गगन थापाले बोलेका छन् नि। सिट सङ्ख्या र रविको बारेमा मैले प्रस्ट्याउन खोजेँ भने त हामी त जिरो हुन्छौँ साथीहरू भन्दै उनको पार्टी कार्यालयमा कार्यक्रममा बोल्दै गरेको भिडियो सार्वजनिक छ नि। त्यसले के प्रश्न हुन्छ भने रविदेखि डराएकाहरूले रविलाई सिद्ध्याउन खेलेको भूमिका र रविलाई सिद्ध्याउन खेलेको खनेको ठुलो खाडल, त्यो खाडलमा जाकिएका अहिलेका नेतृत्वदायी भूमिका निर्वाह गर्ने पूर्व पदाधिकारीहरू बाँकी अब धेरै जान्छन् र युगले पक्कै पनि सच्चा सपुतको साथ पाएको छ। देश र जनताले साँच्चै न्यायको सास फेर्न पाउँछन् भन्नेमा आशावादी छु म। र जनतालाई पनि धैर्य गरेर अहिले पर्ख र हेर भन्ने अवस्था छ, धैर्य गर्नुपर्छ भनेर सबैलाई चाहिँ धैर्य गर्न र आफ्ना एजेन्डासहित भोलि यो माग्नुपर्छ, यो पाउनुपर्छ भनेर खोज्नको लागि सबै सक्रिय हुन पनि म नागरिकलाई चाहिँ नि अनुरोध गर्छु।
अब 30 वर्षदेखि 35 वर्षदेखि राजनीति गरेकाहरूले के भनिरहेका छन् भने अहिलेको भनेको सबै आलो काँचो, उरन ठेउला, राजनीतिक बुझेकै छैन, कूटनीतिक बुझेकै छैन, दुई चारवटा ढुङ्गा हानेर दुई चारजना जम्मा गरेर आएकाहरूले देश चलाउन सक्दैनन् भन्ने खिसिटिहुरी बालेनलाई नै छ।
हजुर हजुर,
यता सुदन गुरुङ गृहमन्त्री सम्हालिराख्नु भएको छ, उहाँ
सुन्नुहोस्, 13 वर्षभन्दा माथिका 28 वर्षभन्दा मुनिकाले 27 घन्टामा 35 वर्ष देश लुट्नेहरूलाई सदाको लागि अन्त्य गरिदिए, लागेन 27 घन्टामा।
35 घन्टा नै लागेन।
अब ती आलाकाँचा थिए भने यिनीहरू भाग्नु पर्दैन थियो। यी जिम्मेवार र वफादार भन्नेहरूले यी आलाकाँचालाई लखेट्थे नि, तर आलाकाँचाले यिनीहरूलाई लखेटे। यिनीहरूको दिमागमा लागेको आलाकाँचा थिएनन् तिनीहरू, तिनीहरू स्वाभिमानी नेपाली सपुत थिए। त्यस कारणले आफ्नो ज्यानको बलि चढाउँदै देश र जनतालाई न्याय दिनको लागि छातीमा गोली थाप्न तयार भए।
तर मूर्खसँग भगवान त डराउँछन् भन्छन्। कतै 35 वर्षदेखि राजनीति गरेर सत्ता र पावरमा बसेकाहरू मूर्खसँग डराएर त भागे होइनन्?
मलाई लाग्दैन, जतिखेर श्रीकृष्ण भगवानले भन्नुभएको छ क्रान्तिकारी जब एक जन्मिन्छ, जब अन्यायको अन्त्य हुने बेलामा सबै क्रान्तिकारीहरू एक हुनेछन् भने अहिले जो रासपामा सबै क्रान्तिकारीहरू एक भएर आमूल परिवर्तनको बिगुल फुक्दैछन्। पक्कै अहिले जो तपाईँले भन्नुभएको मूर्खता उनीहरू थिए जो रावणको मूर्ख्याइले लङ्का जल्यो, केपी ओली सरकारको मूर्ख्याइले नेपाल जल्यो। मूर्ख्याइ को भनेर खोज्नुभयो भने यो धर्म र पापको अन्त्यको क्षण थियो, पापीहरूको अन्त्य भयो।
अब तपाईँहरूले लामो समयदेखि सामाजिक सञ्जालमा सबैलाई सजग गराउँदै गर्दाखेरि एउटा बोलेका कुरा अहिले पनि जनताको मनमा ताजै छ। नेपालको सुशासन कायम गर्न, समृद्धितिर लैजान र साँच्चीकै भ्रष्टाचार अन्त्य गर्ने हो भने 1000 र 500को नोट बन्द गर्नुपर्छ भनेर आवाज उठाउने पहिलो व्यक्ति तपाईँ यहीँ हुनुहुन्छ।
हजुर हजुर,
तर अहिलेको सरकारले यसलाई नगर्ने भन्दै गर्दा के लागेको छ? मनमा आक्रोश छ?
यस्तो 500 र 1000को नोट बन्द गर्दै गर्दा तत्कालीन अवस्थामा एउटा आउन सक्ने समस्या के हो भने सबैलाई हामीले के भनेका छौँ, सामाजिक सञ्जालमा सर्वत्र अहिले छरिएको विषय के छ, 500को र 1000को नोट त अब अन्त्य भयो, अब बन्द हुँदैछ, छिट्टै बन्द हुँदैछ भन्दै गर्दा यो पैसा अब चलनमा रोक आउने बित्तिकै के हुन्छ, बिचौलियाहरूले यसलाई प्रयोग गरिदिन्छन्। त्यस कारणले अहिले तत्काल नोटबन्दी भन्दा पनि नोटबन्दलाई स्थगित गर्दै जो विधिको शासनबाट समय सीमा दिँदै तपाईँलाई सम्पत्ति शुद्धिकरणको अवस्था र तपाईँको जायज यथाको चाहिँ जुन डकुमेन्ट पेस गर्नलाई चाहिँ आह्वान गर्यो भने तपाईँले कालो धन कति राख्नुभएको छ, नभए कोल्याप्स हुन्छ। तिर्दा जेल जानुपर्छ, देखाउँदा जेल जानुपर्छ, नदेखाए कोल्याप्स हुन्छ। पक्कै पनि सरकारसँग त्यो नीति त छ नि त, त्यो खुबी त छ नि त।
भनेपछि टङ्की हानेर खाएको जस्तो स्टाइलमा अहिलेको सरकारले काम गरिरहेको छ।
बस सिधा गएर ठक्कर दिनुभन्दा उताबाट फर्केर आएर ठक्कर दिँदाखेरि जे होला त्यसले चाहिँ पक्कै पनि गेम ओभर हुन्छ।
के सफल ल्यान्ड गर्नको लागि अहिलेको सरकारले, बालेन सरकारले दिनौँ जस्तो 4 दिनमा झन्डै 18-20वटा नयाँ नियमहरू, नयाँ योजनाहरू ल्याइरहेका छन्, त्यो पुरा हुन्छ नि त?
यस्तो हो, अहिले सरकारले जे गरिरहनु भएको छ, अहिले सरकारको नेतृत्वले जे गर्न खोजिरहनु भएको छ, पक्कै पनि यो सरकारका नेतृत्वदायी भूमिका निर्वाह गर्ने जो पढे लेखेका युवाहरू सत्तामा पुग्नु भएको छ, देश र जनतालाई प्रत्येक पटक निर्णय कोर्नुभन्दा अगाडि र आफ्नो विचार राख्नुभन्दा अगाडि हिजोको जेनजी युवा पुस्ताको चाहिँ विद्रोह र जेनजी पुस्ताले मागेको मागलाई सम्बोधन गर्दै नागरिकलाई न्याय दिने पक्षमा चाहिँ अग्रणी भूमिका खेल्दै यो कर्तव्य निर्वाह गर्नको लागि चाहिँ यो सरकारलाई पटक पटक घचघच्याइरहनुपर्छ र तपाईँ हामीले पनि खबरदार गरिरहनुपर्छ।
अहिलेको यति धेरै जनताको सपोर्ट पाएको रासपा सरकार, बालेन सरकार, बहुमतको भनौँ, दुई तिहाईको भनौँ, लगभग नजिक भएको सरकारलाई अहिलेको ठ्याक्कै समय अवसर कि चुनौती?
हजुर, दुईटै कुरा छ। पहिलो गाँसमा ढुङ्गा भने जस्तो यो सरकारलाई सबै कुरा व्यवस्थापन मिलाउनु छ। ब्युरोक्रेसीदेखि बिचौलियासम्म, भ्रष्टाचारीदेखि हिजोको यथास्थितिवादसम्मलाई चाहिँ सदाको लागि परास्त गर्दै नागरिकलाई न्याय दिने कुरा र जनतालाई जनताको भविष्य निर्धारण गर्ने कुरा छ। यो अवसर पनि छ, चुनौती पनि छ र यो दुइटैलाई क्यास गर्न सक्यो भने अबको 20 वर्ष न त रासपा भन्ने पछि पर्नुपर्छ, न त यो सरकारको नेतृत्व गर्ने टिमहरू ब्याक हट्नुपर्छ। त्यो अवस्था चाहिँ अवस्थामा मध्यनजर गर्दै क्यास गर्न सक्नु पर्यो। अहिले जनताले चाहेको सुशासन हो, जनताले चाहेको विधिको शासन हो। जनतालाई धेरैवटा कुरा चाहिएको छैन, बिचौलियाको अन्त्य, भ्रष्टाचारको अन्त्य र विधिको शासन। एउटा स्वास्थ्यमा फ्री गरिदिउँ, शिक्षामा फ्री गरिदिउँ, नागरिकलाई न्याय दिउँ, अरू के चाहियो? घाँस बाँस त अहिले हिजो पनि खाछन्, भोलि पनि खान्छन् नि। सरकारले दिएर बाँचेका छैनन् नागरिक।
यो नागरिकलाई जनतालाई सुख दिने भन्दै गर्दाखेरि बालेन सरकारले एउटा भनेको कुराहरू कर्मचारी त्रसित छन्, काम गर्न सक्दैनौ भने राजीनामा देऊ भनेको कुरा।
हजुर हजुर हजुर,
यदि सबै कर्मचारीले राजीनामा दियो भने कसरी चल्छ राज्य, कसरी चल्छ? अर्थात् जनतालाई उत्साह गराउँदै गर्दा कर्मचारीमाथि चाहिँ अन्याय भयो भने न्याय माग्न कहाँ जाने कर्मचारी?
सुन्नुहोस्, कर्मचारीले काम गर्न सक्दैनन् भने राजीनामा देऊ भन्दै गर्दा ढुक्क भएर हामीले त्यसलाई सम्मान गर्नुपर्छ। यस कारणले कि बेरोजगारी बसेका पढे लेखेका नवयुवाहरू जति पनि छन्, चेतनशील युवा युवतीहरू पर्याप्त मात्रामा छन् बेरोजगार बसेका, जो काम पनि गर्न नसक्ने, जागिर पनि जोगाइरहनु पर्ने कुनै बाध्यता छ? नसक्दा छोड्दै हुन्छ। सरकारले भोलि बाध्य भएर हटाउनुभन्दा त नसकेपछि छोडेर जाऊ, त्यो उनीहरूलाई पनि अवसर हो नि। फेरि अर्को, सबै कर्मचारी निकाल्नुपर्छ, सबै कर्मचारी हट्नुपर्छ, नयाँ आउँछन् आउँदैनन् भन्ने कुरो होइन। काहीँ पनि समस्या आउँछ भने समाधान लिएर आउँछ, जुन समस्या आउँछ त्यहाँ समाधान सँगसँगै आउँछ। हिजो बिचौलिया जन्माउनको लागि राखिएका युनियनहरू हटाउँदैमा त्यहाँ चाहिँ कसैले शक्ति सञ्चय गरेर फुर्ती फार्ती गर्यो भने नयाँ कर्मचारी नियुक्ति गरेर काम गराउन सकिन्छ। 24 घन्टा 72 घन्टा अल्टिमेटम दिएर घोक्रेठ्याक लगाउन सकिन्छ।
भनेपछि दक्ष नागरिक
यो देश लुट्नको लागि होइन कर्मचारी, यो देश बनाउनको लागि हो, जनतालाई न्याय दिनको लागि कर्मचारी हो, बिचौलियाको चाहिँ परिवार पालिदिनको लागि कर्मचारी होइन। त्यस कारणले विधिको शासन, कानुनी राज प्रयोग गर्नको लागि, बिचौलियाको सदाको लागि अन्त्य गर्नको लागि यति युवा युवती पाइन्छ, तिमी सक्दैनौ छोडेर जाऊ, नयाँ नियुक्ति हुन्छन्, काम गर्छन्।
भनेपछि नेपाली
जनतालाई न्याय चाहिन्छ, न्याय दिनुपर्छ।
समाजमा दक्ष जनशक्ति यति धेरै छ जो काम नपाएर बसेका छन्, आफ्नो क्षमता हुँदाहुँदै पनि प्रयोग गर्न पाएका छैनन्। साँठगाँठ र पावरको कारण अहिलेसम्म सत्तामा बसिरहेकाहरूको वरिपरि घुम्दाखेरि यो त्रास हुन्छ भनेरै अहिलेको सरकारले गर्न लागेको हो त यो निर्णय?
पक्कै पनि हिजो के थियो भने नातावाद, कृपावाद र भ्रष्टाचारले चाहिँ नि बिचौलियाहरूको राज गर्ने थलो बनेको थियो। त्यसलाई अन्त्य गर्नको लागि, विधिको शासन कार्यान्वयन गर्नको लागि र जो जनतालाई न्याय दिनको लागि यो सरकारले सक्छ गरेर खाऊ देखाऊ, होइन सक्दैनौ छोडेर जाऊ भनेर जुन नीति ल्याएको छ त्यो साँच्चै नै जनतासम्म पुग्नको लागि एउटा यो अवसर पनि हो, चुनौती पनि हो।
होइन, अहिलेको बालेन सरकार आफू पो के गर के मरमा छ, तर कर्मचारीलाई पनि गर कि मर भन्ने त जवाब दिनु पनि।
छैन, बालेन सरकार ढोडको लौरो होइन, त्यति सजिलो भाँचिँदैन। यो दुई तिहाईको नजिक पुगेको सरकार हो। पर्दाखेरि दुई तिहाई जतिखेर पनि तयार हुन सक्ने अवस्थामा छ। राम्रो कामको लागि दुई तिहाई भन्दा पनि माथिबाट चाहिँ हस्ताक्षर सङ्कलन हुन्छ र काम गर्नको लागि कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन र काम हुन्छ। यसमा हामी ढुक्क हुनुपर्छ।
तपाईँहरू यति बुझ्दै गर्दाखेरि हिजो रवि बालेन कुलमान एक हुनुपर्छ भनेर आवाज उठाउने तपाईँ, तर आज उहाँहरू एक भएनन्।
हजुर हजुर,
त्यो गर्दै गर्दा कतिपयले नयाँ पुस्ता पनि पुरानै रहेछन्, उही पुरानै बोतलमा नयाँ रक्सी कि नयाँ बोतलमा पुरानो रक्सी भने झैँ भयो भन्ने खालको।
यस्तो त्यसरी पनि नबुझौँ। कुलमानजीको आफ्नै समस्या थियो होला, जो हिजो दुई धारमा खुट्टा टेक्नुभयो, एक धार चिप्लियो छोड्नु पर्यो, एक धारतिर मात्रै रहँदाखेरि अहिले उहाँ के छ त भन्दा उज्यालो नेपाल पार्टीमा सीमित हुनुहुन्छ। भोलि पक्कै पनि देश र जनतालाई आवश्यक पर्दा कुलमानलाई खबरदार गर्दै जनताले फेरि पनि तिम्रो आवश्यक छ है भनेर खोज्ने दिन आउँछ र ल्याउँछन् पनि।
रह्यो अर्को हर्क साम्पाङ। हर्क साम्पाङले त अहिले विपक्षको भूमिका निर्वाह गर्ने ठाउँ पाउनुभएको छ, गर्दै गर्नुभयो खबरदार भने पक्कै पनि रासपालाई पनि प्लस पोइन्ट हुन्छ, किनकि राम्रालाई सपोर्ट गर, नराम्रालाई गाली गर। हामी पनि रासपालाई गाली गर्छौँ, तर कतिखेर भने नराम्रो काम गरेका दिन। अहिले रासपाले जुन गरेका निर्णय हेर्नुहोस् त, कुन चाहिँ गाली गर्ने खालका निर्णय गरेको छ, कुन चाहिँ स्वागत योग्य निर्णय भएको छैन। समीक्षा पनि गर्न सिक्नुपर्छ। त्यस कारणले अहिले त जम्मा एक हप्ता भएको छैन, हामीले 100 दिन मनाउन दिउँ, 100 दिनपछि यसको विषयमा समीक्षा गरौँला। तपाईँ हामी जतिखेर पनि सँगै छौँ। देश र जनतालाई राम्रा कुरा, राम्रा काम र राम्रो निर्णयको सम्मान गर्नुपर्छ सरकारलाई, र नराम्रो कामको खबरदार गर्नुपर्छ सरकारलाई। र जनतालाई अन्याय हुन लाग्यो भने हामी जतिखेर पनि विपक्षको भूमिका निर्वाह गर्दै सडकमा आवाज उठाउने पात्र हामी नै हो। त्यस कारणले अहिले आत्तिएर, अहिले अतालिएर ओहो बर्बाद भइहाल्छ कि चौपट्टै भइहाल्छ कि भनेर तर्क गर्ने बेला छैन जस्तो मलाई लाग्छ।
यो भन्दै गर्दाखेरि अहिलेको सरकार बसेको झन्डै 12 घन्टा नबित्दै सडकबाटै यो सरकारको राजीनामा मागियो।
हजुर
त्यो राजीनामा माग्न आवश्यक थियो कि थिएन? अर्थात् त्यो राजीनामा पार्टीको थियो कि व्यक्तिको थियो?
हजुर, मलाई लाग्छ एउटा कुरो चाहिँ के हो भने हिजो 35 वर्ष शासन सत्ता चलाउँदै गर्ने जो जेनजी पुस्तालाई चाहिँ दमन गरेर जेनजी पुस्तालाई विवश तरिकाले जुन हत्या गरियो, त्यो हत्याको विरुद्धमा जेनजी पुस्ताले माग उठाएको आवाज के थियो त भन्दा छानबिन समिति र दोषीलाई कारवाही। जो गौरीबहादुर कार्की नेतृत्वको आयोग गठन भयो, आयोगले प्रतिवेदन तयार गर्यो, त्यो प्रतिवेदन सरकारलाई बुझाएको थियो, सरकारले कारवाही गर्ने कुरा थियो। सरकारले कारवाही गर्दै गर्दा गौरीबहादुर कार्की छानबिन आयोगले देखेको र भेटेको दोषी करार गरेको पात्रलाई कारवाही गर्ने सवालमा यसरी टीका टिप्पणी गरेर सडकबाट आन्दोलन गर्नुभन्दा पनि यदि निर्दोष भए घर जानुहुन्छ, दोषी भए भाइदार हुनुहुन्छ। त्यसको लागि चाहिँ कम्तीमा अदालतसम्म जान्जेल कुर्दिनु पर्थ्यो, नाराबाजी र जुलुस होइन जस्तो मलाई लाग्छ।
अब एमालेको साथीहरूले कहाँनिर बुझ्नु भएन, उहाँ अहिले हिरासतमा पनि हुनुहुन्न, उहाँको हातमा हतकडी पनि लागेको छैन, तर पनि रिहा गर रिहा गर भनिरहेको छ।
हजुर,
त्यो हेर्दै गर्दा के अस्पतालबाट रिहा गरेर जेलभित्र लैजा भनेका हुन् कि खास के हो?
यस्तो हो, जो प्रहरीले पक्राउ गरेर ल्याइसकेपछि पक्कै पनि उहाँहरूको नजरमा कठघरामै हुनुहुन्छ, प्रहरीको खोरभित्रै हुनुहुन्छ भनेर उहाँहरूले बुझिदिनु भयो। त्यो उहाँहरूको विचारको कुरा हो। जहाँ केपी शर्मा ओली र रमेश लेखक, जहाँ चाहिँ अहिलेका आज मात्रै पक्रिनु भएको सिडिओ जो छवि रिजाल, उहाँहरूको नेतृत्वमा जुन भएको थियो त्यो दिन विवश हत्या। हामीले यसलाई समीक्षा गर्दाखेरि पनि साह्रै सोच्नुपर्ने अवस्था छ। हामीले कम्तीमा सधैँ यही कुरा उठाउने कि नउठाउने भन्ने कुरा पनि छ। निशस्त्र गएका ती अबोध बालबालिकालाई छाती र टाउकोमा गोली हान्न आदेश दिने पात्रहरू र गोली हान्न रोक्न नसक्ने पात्रहरूलाई तपाईँ के भनेर माफी दिनुहुन्छ? त्यसको बाँकी कुनै स्थान छ? त्यो विषयमा बहस गर्न कसैसँग क्षमता छ? यदि त्यही छोरो तपाईँको भइदिएको भए, त्यही छोरी तपाईँको भइदिएको भए के गर्नुहुन्थ्यो? जो कसैले पनि अहिले हिजो हत्या भएको ठिक छ भने भोलि जेनजी विद्रोह फेरि भयो भने के गर्नुहुन्छ? कहाँ भाग्नुहुन्छ त्यो बेलामा? फेरि भाग्ने ठाउँ त छैन, फेरि बस्ने ठाउँ त छैन।
छैन।
सहानुभूतिले त कसैले दिँदैन, किनकि यहाँ त कसैको छोरो मरेको छ, कसैको छोरी मरेको छ, कसैको अब पुस्तौँसम्मको लागि कोख रित्तिएको छ।
हो।
त्यस कारणले मानव हत्याको विषयलाई सामान्य ठानियो भने यसको धेरै ठुलो मूल्य चुकाउनुपर्छ। अहिले जति बढारिएकोले पुग्दैन, समीक्षा त्यहाँनिर गर्नुपर्छ। यहाँ धेरै त्यस्ता विवश घटना छन्। म ट्रमा सेन्टरमा जाँदाखेरि जसको यही यहाँ हात काटिएको थियो, त्यसलाई जीवन त कसले पालिदिन्छ? त्यसले न्याय कहिले पाउने? सरकार फेरिएला, पात्र फेरिएला, यदि त्यो पुस्तालाई हामीले सम्मान गर्न सकेनौँ भने यो पुस्ता होइन, जीवन्त हिजोको पुस्ताले पछुताउनु पर्छ।
जसलाई अन्याय भएको छ उनीहरूलाई न्याय दिने कुरामा चाहिँ हामी समीक्षा गरौँ। सदाबार हामीले चाहिँ छ नि जो जेनजी पुस्तालाई सामान्य सम्झेर सामान्य तरिकाले चाहिँ नि शब्द उच्चारण गऱ्यौँ भने यो धेरै ठुलो अन्याय हुन्छ। त्यस कारणले पनि जेनजी पुस्ताको माग सम्बोधन गर्दै जेनजी पुस्तालाई न्याय दिँदै सरकारले आमूल परिवर्तनको लागि हदैसम्मको लचिलो र हदैसम्मको कटिलो हुँदै देश र जनतालाई न्याय दिनुपर्छ। कुनै पनि कुरामा चुक्नु पर्दैन, ब्याक हट्नु पनि पर्दैन।
भनेपछि 23 र 24 गतेको घटनालाई यदि कसैले दिन्छ न्याय भने त्यो न्याय दिने भनेको बालेन र सुदनै हो,
अहिलेको सरकारै हो यो सरकार बेगर यो सम्भव छैन।
व्यक्ति होइन, यही सरकार हो।
यही सरकार हो। यो पात्रलाई त के भने हामी सबैले लगेर जोडेका हौँ। त्यस कारणले यही सरकार अहिलेको जेनजी पुस्ताको न्यायको चाहिँ एउटा सर्वाधिकार सम्पन्न संस्था हो।
हस्, तपाईँले जसरी एउटा पछिल्लो समय आँखाले देखेको र लाटाले पनि र बैराले पनि बुझ्न सक्ने खालको जुन देशमा क्षति भयो त्यसलाई न्याय दिने भनेकै यही सरकार भनेर एउटा बाचा गर्नुभएको छ। सम्भवतः यो सरकारसँग ठुलो अपेक्षा र आशा गरेर यो शब्दहरू तपाईँले चयन गर्नुभएको छ। त्यो भोलिको दिनमा पुरा होस्। हामीले दोस्रोचोटि तपाईँलाई प्रश्न सोध्ने बाटो नहोस्। समय समातेको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।